विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्रोटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। मर्नुभन्दा पहिला एक नाबालिकाको यस्तो अन्तिम इच्छा जसले बाबुआमाको आँखाबाट आँसु थामिएन। एक बालिकाले आफ्नो मृत्यु देखेर नै परिवारलाई अन्तिम इच्छा सुनाएकी थिइन्। नभन्दै यी 7 वर्षकी नाबालिकाको टाइफाइडका कारण ज्यान गयो। खबर अनुसार कृष्णबाग कलोनी निवास साईनाथ वाडेकरकी छोरी भाग्यलाई टाइफाइडको रोग लागेको थियो। भाग्यको उपचार थुप्रै अस्पतालमा गरियो तर कुनै फरक आएन। अन्तत टाइफाइडकै कारण शुक्रबार भाग्यको मृत्यु भयो। पत्रकारहरूसँग कुराकानी गर्दै बालिकाका पिता साईनाथ वाडेकरले टाइफाइड रोगी भाग्यलाई उपचारका लागि भवन अस्पतालमा भर्ना गरेका थिए, जस अन्तर्गत स्वास्थ्यमा केही सुधार आएपछि 2 दिन अघि बुधबार उनलाई अस्पतालले छुट्टी दिएको थियो। तर भोलिपल्ट अचानक भाग्यको स्वास्थ्य अवस्था बिग्रियो। त्यसपछि दोस्रो पटक भाग्यलाई उपचारका लागि अस्पताल लगियो। उपचारका लागि अस्पताल जाँदै गर्दा बाटोमा उनले आफ्ना बुबालाई भनेकी थिइन्, बाबा, यदि म यो संसारमा रहिन भने मेरा आँखा दान गरिदिनु। उनले आफ्ना बाबुलाई आफ्नो यो सपना अनिवार्य पुरा गर्न आग्रह गरिन्। बाबु वाडेकरले छोरीको कुरा सुनेर आँखामा आँसु थाम्न सकेनन् र छोरीलाई अगालो हाल्दै यस्तो कुरा नगर भन्दै सम्झाए। वाडेकरका अनुसार भाग्यलाई अस्पताल त लगियो तर डाक्टरले धेरै कोसिस गरे तापनि उनलाई बचाउन सकेनन्। वाडेकरलाई छोरीको मृत्युको खबर डाक्टरले सुनाएपछि उनले रुँदै तत्कालै दृष्टिविहीन मान्छेहरूलाई उनका आँखा दान गर्ने फैसला गरे। आफ्नी प्यारी छोरीको अकालमै ज्यान गए तापनि भाग्यका आँखाले अब दुईजना दृष्टिविहीनहरूले संसार देख्न पाउने भएका छन्। भाग्यले अकालमै आफ्नो ज्यान गुमाए तापनि उनका आँखाले संसार देखिरहनेछ। हेर्नुहोस् त, भाग्य अहिले हामी सामु नभए पनि उनको यति राम्रो सोचमाथि तपाईँलाई के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।